तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ उपत्यका समिति अन्तर्गत काठमाडौँ, ललितपुर, भक्तपुरको विशेष पहलमा मृगौला पीडित र मुटु रोगीको लागि बाँड्यो राहत सामग्री। सरकारले निषेधाज्ञामा पनि कर उठाउन पाउने, निषेधाज्ञा अवधिमा कर नउठाउन सर्वोच्च अदालतले यसअघि दिएको अन्तरिम आदेशमा परिवर्तन। आन्तरिक राजस्व विभागले कानुन अनुसार कर उठाउन सक्ने। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 1 बगुवनमा बाढीका कारण 150 बिघाको धान नष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दा पूर्व माओवादी समूहका प्रभावशाली नेताहरू छुटेपछि सो समूहमा असन्तोष छताछुल्ल। आकर्षण मन्त्रालय आगामी नियन्त्रणमा मागेको निर्वाचन क्षेत्र लगायतका प्याकेजमा डिल गरेर ओलीलाई साथ दिएका पूर्व माओवादीका नेताहरू पछिल्लो मन्त्री परिषद विस्तारमा नपरेपछि सो समूहका नेता कार्यकर्तामा असन्तोष देखिन थाले। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले मौलिकतामा आधारित तीजका गीत गाउन कलाकारलाई गर्यो आग्रह। पछिल्लो समय केही कलाकारले अपाच्य खालका शब्दको प्रयोग गरी तीजका गीत बजारमा ल्याउनाले विकृति विसङ्गति बढेकाले शब्दमा विशेष ख्याल राख्न अनुरोध। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडल लागू भएसँगै परिवर्तित नियम अनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई खोल्न दिएपछि किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढ्यो। गण्डकी बजेट भनेर आफ्नो भाषण मात्र सुनाएको एमालेको टिप्पणी। बजेट वक्तव्य भनेर पोखरेलले वक्तव्य मात्र पेश गरेको पूर्व आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङको आरोप। बिल बैंकको बैंकिङ सेवा असार 4 गते शुक्रबारदेखि असार 7 गते सोमबार बिहान 9 बजेसम्म बन्द हुने। कम्पनीको कोर बैंकिङ सिस्टम स्तर उन्नति गर्नुपर्ने भएकाले बैंकिङ सेवा बन्द रहने सूचना मार्फत जानकारी। आइएमई ग्रुप अन्तर्गत सञ्चालित आइएमई मोटर्स प्रालीद्वारा प्रवर्धित अशोक लेल्यान्डले कपिलवस्तु स्थित शिवराज नगरपालिकालाई बारुण यन्त्र दमकल हस्तान्तरण। अर्थ मन्त्रालयले सचिवहरूको जिम्मेवारी हेरफेर। मन्त्रालयले दुई महाशाखामा जिम्मेवारी हेरफेर गर्दै मन्त्रालयको महत्त्वपूर्ण बजेट महाशाखा प्रमुख धनीराम शर्मालाई अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुखको जिम्मेवारी प्रदान र महाशाखाको सहसचिव श्रीकृष्ण नेपाललाई विश्व ब्याङ्कको कामना संयुक्त राज्य अमेरिकाको राष्ट्रिय वासिङटन डिसी पठाउने। युरोकप प्रसारण भइरहेको सोनिका च्यानलमा निर्वाध बज्दै भारतीय विज्ञापन। क्लिन फिड नभए कारबाही गर्ने विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको चेतावनी। ललितपुरलाई उज्यालो सहर बनाउने अभियान अन्तर्गत बालकुमारी बल्खु सडक खण्डमा 17.25 करोड खर्चेर ललितपुरले रिङ रोडमा स्मार्ट बत्ती जडान गर्दै सडक यात्रा सुरक्षित हुने अपेक्षा। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले सिन्धुपाल्चोक, मनाङ सहित देशका विभिन्न जिल्लामा बाढी तथा पहिरोबाट प्रभावित भएकाहरूलाई तत्काल राहत प्रदान गरी उद्धार तथा पुनर्स्थापनाको काम गर्ने निर्णय। बाढी पहिरो प्रभावितलाई अस्थायी आवासको लागि 50,000 रुपैयाँ दिइने। रेडियो मेलम्चीको 3 तले भवनलाई 2 तला बाढीले ल्याएको माटोले पुरेपछि सिन्धुपाल्चोकको मेलम्ची बजारमा रहेको रेडियो मेलम्चीको प्रसारण अवरुद्ध। नर्विक अस्पतालमा उपचारार्थ नेता झलनाथ खनाललाई भेट्न पुगेका महासचिव पोखरेललाई खनालले एमालेलाई मिलाउनेतर्फ लाग्न गरे आग्रह। बुधबार सेयर कारोबार खुल्ला धितोपत्र बोर्डको विज्ञप्तिको ठूलो असर। बोर्डले जोखिम भनेर व्याख्या गरेका सबैजसो कम्पनीको मूल्यमा उच्च गिरावट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले तत्काल राहत र उद्धारको प्रयास गर्न आग्रह गर्दै अर्थमन्त्री विष्णु पौडेललाई गरे फोन। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल बागमती प्रदेश कमिटिले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष दुई मध्ये एक पदबाट राजीनामा दिन गर्यो माग। प्रतिनिधि सभा विघटन विरुद्धका निवेदनमा सुनवाई गर्ने नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले 4 जना वरिष्ठ अधिवक्तालाई सर्वोच्च अदालतका लागि एमिकम क्युरी पठायो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले 4 असारमा विश्वासको मत लिने। विश्वासको मतका लागि 30 सांसद आवश्यक। अहिले मुख्यमन्त्री पोखरेलको पक्षमा काङ्ग्रेस, माओवादी, जनमोर्चा, जसपा र स्वतन्त्र गरी 31 सांसद।
आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत सभामुख अग्निप्रसाद सापकोटा बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि मेलम्ची बजारमा बाढीबाट प्रभावित बनेका स्थानीयसँग कुराकानी गर्दै क्षतिबारे लिए जानकारी। नवनियुक्त सञ्चार मन्त्री नयनकला थापाले नेपाल टेलिभिजन, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, सूचना तथा प्रसार विभाग, प्रेस काउन्सिल नेपाल र न्यूनतम पारिश्रमिक निर्धारण समिति र सूचना तथा प्रसारण विभाग लगायत मन्त्रालय अन्तर्गतका निकायको अनुगमन गरिसकेपछि मन्त्रालयले सेवालाई प्रभावकारी बनाउन दियो निर्देशन। दमकको लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत छात्र सेजल कोइरालाको बलात्कारपछि हत्या भएको आशंकामा प्रहरीले एक आरोपीलाई लियो नियन्त्रणमा। पीडित परिवारको तर्फबाट किटानी जाहेरी र मृतकको परीक्षण रिपोर्ट आएपछि प्रहरीले घटनामा संलग्न भएको आशंकामा सेजलको प्रेमी भोजपुर जिल्ला घर भई हाल दमकमा बस्दै आएका अरुण राईलाई लियो प्रहरीले नियन्त्रणमा। कोभिड-19को दोस्रो लहरका कारण पुष्प व्यवसायलाई अहिले दैनिक करिब रु 1 करोड नोक्सान, पलायन हुन थाले पुष्प व्यवसायी। जल तथा मौसम पूर्वानुमान महाशाखाको मौसमविद मन्जुबासीका अनुसार मनसुनी वायु सक्रिय भएकाले अहिले देशभर वर्षात। यो वायुको प्रभावले आगामी शनिबारसम्म नै देशका अधिकांश भागमा भारी वर्षा हुने सम्भावना। बेलायत सरकारले कोभिड-19को महामारीको सङ्कटसँग सामना गरिरहेको नेपाल सहित दक्षिण एसियाली र अन्य देशमा जनस्वास्थ्यका क्षेत्रमा प्रदान गर्दै आएको सहायता बजेटलाई कटौती। नारायणी नदीको सतह इतिहासकै उच्च बिन्दुमा। नदीको सतह गए राति 10:50 बजे 10.46 मिटर, सो समयमा पानीको बहाव 1,64,55,000 लिटर प्रति सेकेन्ड। वीरगञ्जबाट प्रहरीले 65 किलोग्राम लागु औषध गाँजासहित एकजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बस्ती बस्ने 51 वर्षीय रामकुमार मोक्तान। उद्धार र राहतको काम युद्ध स्तरमा गर्न सरकारलाई नेपाली काङ्ग्रेसका सभापति देउवाको आग्रह। काङ्ग्रेसका नेता प्रकाशमान सिंह भन्छन्, सरकारले तत्काल राहत प्याकेजको घोषणा गरोस्। मेलम्चीमा गएको बाढीका कारण अलपत्र र घाइते भएका सर्वसाधारणको उद्धारका लागि बुधबार बिहानदेखि नेपाली सेना र निजी वायु सेवा कम्पनीका हेलिकप्टरले उद्धार। अलपत्र परेकालाई सुरक्षित ठाउँमा राख्दै घाइतेलाई धुलीखेल अस्पतालमा ल्याएर उपचार गर्न सुरु। नर्विक हस्पिटलमा उपचाररत अभिनेत्री तथा मोडल निशा घिमिरेको लागि यतिबेला देश तथा विदेशबाट सहयोग आउने क्रम जारी। नेपाल चलचित्र निर्देशक समाजले 51,000 सहयोग प्रदान। बागमती प्रदेश सरकारले कोरोना महामारी नियन्त्रणलाई व्यवस्था गर्दै आगामी आर्थिक वर्ष 2078-79 का लागि महत्वाकांक्षी बजेट सार्वजनिक। चालु आर्थिक वर्षको बजेटको तुलनामा करिब 10%ले वृद्धि गर्दै प्रदेश सरकारले 57 अरब 72 करोड 9 लाख 37 हजार रुपियाँको बजेट प्रस्तुत। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको प्रतिनिधि मण्डलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई भेटेर आर्थिक गतिविधिबारे गराए जानकारी। भेटमा अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएका उद्यमी, व्यवसायी, श्रमिक, कामदार, कर्मचारीलाई पहिलो प्राथमिकतामा राखेर कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारमा गए पनि राप्रपाले एक निमेष पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा छोडेको छैन, छोड्ने छैन भनी पारे स्पष्ट। पटक पटक हामी सरकारमा गएको मतदातालाई चित्त बुझेन, त्यो प्रतिउत्पादक भयो, गल्ती भयो, अब गल्ती दोहोरिने छैन। राप्रपाबारे अझै भ्रम रहेको पाइन्छ, त्यसैले दोहोऱ्याएर स्पष्ट पार्न चाहन्छु भनी अध्यक्ष थापाले आत्मसमीक्षा समेत गरे। कोरोना जोखिम रहेको भन्दै युएईले लगायो नेपाल लगायत मुलुकका यात्रीलाई प्रतिबन्ध। गण्डकीमा बाढीको वितण्डा, मादीमा हाइड्रो पावर बगायो, दर्जनौं घरबारविहीन, अरबौंको क्षति। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूहको बैठक भोलि बिहिबार बस्दै पार्टीभित्र विवाद चर्किएका बेला दुई अध्यक्ष मध्ये एक यादवले केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाए। श्रम ऐनले व्यवस्था गरेको सामाजिक सुरक्षा कोषबाट उपलब्ध सुविधाका दरहरूलाई लिएर सरकार र बैंक तथा वित्तीय संस्थाको कर्मचारीको ट्रेड युनियन बीच विवाद बढ्दै। श्रम ऐनले व्यवस्था गरेको सामाजिक सुरक्षा कोषबाट उपलब्ध सुविधाका दरहरूलाई लिएर सरकार र बैंक तथा वित्तीय संस्थाका कर्मचारीको ट्रेड युनियन बीच विवाद बढ्दै गएको हो। कोषले श्रम ऐन अनुसार आधारभूत पारिश्रमिकको 20% सञ्चय कोषको रकम, न्यूनतम एक वर्ष काम गरे बापत एक महिना बराबरको उपदान, 1 लाख बराबरको औषधि उपचार र श्रमिक कर्मचारीको 7 लाख बराबरको दुर्घटना बीमा शुल्कको रकम मात्र सामाजिक सुरक्षा कोषमा आउने तथा सोभन्दा बढीको सुविधा दिइरहेको भए सम्बन्धित प्रतिष्ठानले नै सम्बन्धित श्रमिकले पाउने गरी व्यवस्था गर्नुपर्ने प्रावधान रहेको जनाउँदै सबै आबद्ध हुनुपर्ने बाध्यकारी नियम लगाएपछि विवाद बढेको बैंक तथा वित्तीय संस्था कर्मचारीको आरोप। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सिन्धुपाल्चोकका बाढी पीडितलाई साथ दिन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल। मंगलबार सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले निकै नै धनजनको क्षति। बाढीले 50औं जना बेपत्ता भएको, मेलम्ची खानेपानी ड्याम समाप्त गरेको, तिम्बु बजार, चनौटे बजार, तालामाराङ बजार, मेलम्ची बजार छेद विच्छेद बनाउनुको साथै नाकोती पुल, तिम्बु पुल, फट्टे पुल, मेलम्ची पुल, बाहुनपाटी पुल, डाँडखोला पुल सम्पूर्ण रूपमा उडाएको र नदीको किनाराको सम्पूर्ण संरचना ध्वस्त बनाएर अरबौंको क्षति। नेपालमा उत्पादित विद्युत बिक्रीका लागि भारतीय इनर्जी एक्सचेन्जमा पहुँच पाउन ढिलाइ हुँदा बर्खामा बिजुली खेर जाने जोखिम, 3 साताभित्र स्वीकृति पाउने प्राधिकरणको दाबी। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय कञ्चनपुरले रासायनिक मल डिएपीको कोटा निर्धारण गरी उपलब्ध गराउने, कम्पनीको प्रादेशिक कार्यालय भैरवाबाट प्राप्त हुने 300 मेट्रिक टनको प्रतिशत निर्धारण गरी 9वटै स्थानीय तहलाई उपलब्ध गराउने व्यवस्था। नारायण काजीलाई सूर्य थापाको व्यङ्ग्य, संवैधानिक आयोगले के निर्णय गर्ने हो, आफै लेखेर दिने कि? लुम्बिनी प्रदेशले ल्यायो 40 अर्ब 96 करोडको बजेट, कर्मचारीको तलब बढ्यो, विज्ञापन र मनोरञ्जन कर यथावत। प्रदेश 2 सरकारले चुरे भावर संरक्षण गर्न भन्दै 18 करोड रुपियाँ बजेट विनियोजन। गण्डकी प्रदेशले गत वर्षको भन्दा 4 अर्ब कम रुपियाँको बजेट सार्वजनिक। सरकारले आगामी वर्षका लागि 30 अर्ब 3 करोड 94 लाख 27 हजार रुपियाँको बजेट सार्वजनिक। आन्दोलनमा उत्रेपछि पाउने भए पेट्रोलियम दुवानीमा संलग्न भएका चालकहरूले कोरोनाको खोप। राष्ट्रिय मानव अधिकार आयोगले दोहोरी साँझ मसाज सेन्टरमा काम गर्ने एवं रोजगारविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई वर्तमान सङ्कटको अवस्थामा तत्काल राहत उपलब्ध गराउन सरकारलाई निर्देशन। लुम्बिनी प्रदेशको बजेट परम्परागत कार्यक्रमलाई निरन्तरता, कर्मचारी आकर्षित गर्न आवासदेखि अस्पताल र विद्यालयसम्मलाई बजेट। एकपछि अर्को पार्टी विवादमा निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 र राजनैतिक दल सम्बन्धी नियमावली 2074 अनुसार निर्णय लिन नसकेको आरोप। निर्वाचन आयोगको तटस्थता र निष्पक्षतामाथि प्रश्नै प्रश्न, आयोगलाई चुनौती दिँदै दलहरू सर्वोच्चमा। कोभिड-19 महामारीबाट अर्थतन्त्रमा परेको प्रभाव लगायतलाई मध्यनजर गर्दै बागमती प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम खारेज, सुदूरपश्चिममा कायमै। र मेलम्चीमा भीषण बाढी र पहिरो। मेलम्ची खानेपानीको मुहानभन्दा 9 किलोमिटर माथि हेलम्बु 1 स्थित नाकोटे भन्ने ठाउँमा गएको पहिरो र मेलम्चीमा आएको बाढीको कारण बस्ती डुबानमा पर्नुको साथै धेरै जनधनको क्षति। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।